Channel.com. नमस्कार दर्शकहरू, यहाँलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। हामी अहिले आइपुगेका छौँ सफलता एचआईभी शिक्षा सदनमा हामी आइपुगेका छौँ। यो जुन चाहिँ किर्तिपुरमा अवस्थित छ, भत्किया पार्टीमा अवस्थित रहेको छ र यसको फाउन्डर हुनुहुन्छ, यसको अध्यक्ष हुनुहुन्छ राजकुमार पुन्जी। राजकुमारजी यतापट्टि हुनुहुन्छ र त्यस्तै गरी विशेष गरेर आजको यो दिनभरि नै हामी यस्तै विभिन्न ठाउँमा पुगिरहेका थियौँ। योभन्दा अगाडि हामी सिबिडिएसमा थियौँ र हिजो आमा घरमा थियौँ र अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। र विशेष गरेर युकेबाट पाल्नुभएको आदरणीय समाजसेवी नाना जया कोही र मार्था कोही दुवैजना हुनुहुन्छ हाम्रो साथमा, साथै भिनाजु पनि हाम्रो साथमा हुनुहुन्छ। र आजको यो समयमा विशेष गरेर यो स्कुलमा हामी आइपुग्दाखेरि यो नेपालकै पहिलो स्कुल हो र यहाँ आइपुगिराखेका छौँ। राजकुमारजीले अत्यन्त राम्रो उदाहरणीय र सबैले सम्मान गर्न लायकको काम अगाडि बढाइरहनु भएको छ। र आज चाहिँ विशेष गरेर म आदरणीय नाना जया नाना, मार्था नाना, त्यस्तै गरी भेना, यहाँहरू यहाँसम्म आउनुभएकोमा हामी उहाँहरूको साथसाथमा राजकुमारजीलाई भेट्न पाउँदा पनि हामी गौरवान्वित छौँ, खुसी छौँ। र सबैभन्दा पहिला चाहिँ हामी यो चाहिँ राजकुमारजीलाई हामी हस्तान्तरण गरौँ।
नमस्कार हजुरलाई होइन, हामी चाहिँ आज यो बेबी लाइफ होममा आएको छौँ बच्चाहरूलाई भेट्नको लागि। अति नै खुसी छौँ। अनि हामीले चाहिँ सानो केही सहयोगको लागि गरेर केही राशिहरू लिएर आएको छौँ नानीहरूलाई भेट्नको लागि। एकदमै खुसी छौँ, धन्यवाद।
मार्था नाना,
हजुर नमस्ते सम्पूर्णलाई। हामी फेरि यो अहिले चाहिँ हामी बेबी होम केयरमा चाहिँ आएको छौँ। आजको यो बालबच्चाहरूसँग यो रमाइलो भेटघाट गर्दा खुसी लागेको छ। अनि यो हाम्रो सानो प्रेम अनि भेटघाटले उहाँहरूलाई केही खुसी दिन हामी चाहन्छौँ र आउँदो दिनहरूमा फेरि यसरी नै नानीहरूलाई हामी सहयोग गर्नेछौँ र खुसी लागेको छ। हजुर सम्पूर्ण अनि डिया मिडियालाई पनि धन्यवाद, तपाईँहरूको सहयोगले आज हामीलाई यहाँसम्म आउनको लागि सहयोग गर्नुभएको लागि।
भेना,
नमस्कार। आज विशेष गरेर यो बेबी होम केयर होममा आज आइपुगेको छौँ। जे होस् यहाँ आएर पहिलोचोटि यस्तो खालको यहाँ नयाँ खालको देखियो। यहाँ हाम्रो राजकुमार पुन्जी हुनुहुँदो रहेछ, यहाँको सबै हेरफेर गर्ने यताउति। जे होस् खुसी लाग्यो, हामीले नानीहरूलाई हेर्नु पायौँ यहाँनिर। यहाँ अलिकति फाल्टै छिटो किसिमको एजुकेसनहरू हुँदो रहेछ, त्यसको लागि हामीलाई पनि ज्ञान भयो र हाम्रो तर्फबाट यो सानोतिनो नानीहरूको लागि भनेर सानोतिनो सरसामान ल्याएको छौँ। त्यो हामी यहाँ यसो नानीहरूलाई हस्तान्तरण गर्न आएको र यसैमा दीपक दिया मिडियालाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर यस्तो मौका दिनुभयो हामीलाई, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्पेसली राजकुमारजीले यो जुन काम गरिरहनु भएको छ नाना, यहाँलाई चाहिँ कस्तो लागिराखेको छ? उहाँले एउटा उदाहरणीय, एउटा नमुना काम अगाडि बढाइरहनु भएको छ, आज भेटघाट पनि हुनुभएको छ। उहाँको यो कार्यलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ भाइलाई सर्वप्रथम धेरै धेरै अब हाम्रो हृदयदेखि धन्यवाद होइन। एकदमै तपाईँलाई यसरी नै आउने दिनहरूमा पनि तपाईँको काम यसरी सफलता होस् होइन। तपाईँलाई अब हामीले पनि साथ दिन पाऊँ होइन। त्यसमा अझै पनि तपाईँको बालबच्चाहरू धेरै बढ्दै जाउन् होइन। अनि देश विदेशमा पनि यो हेरेर हजुरहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ, नानीहरूलाई भेट्नु सक्नुहुन्छ भन्दछु भाइ हजुर।
राजकुमारजीको यो कार्य देखिसकेपछि
हजुर उहाँ भाइ राजकुमारलाई धेरै धेरै धन्यवाद। उहाँले यति राम्रो यति सुन्दर बालबच्चाको केयर गर्नुभएको छ। अनि उहाँले मात्रै होइन, मैले चाहिँ बच्चाहरूलाई देखेर अनि उहाँलाई आज यो फर्स्ट टाइम हो, तर पनि मैले सोचेको अनुसार चाहिँ उहाँलाई हामी सबै नेपालीहरूको सहयोग छ। अनि किनभने त्यो बालबच्चाहरूलाई केयर गर्नको लागि धेरै कठिनाइ छ। अनि आउँदो दिनहरूमा सायद यो फेसबुक मार्फत अनि मिडियाको जति पनि दर्शकहरूले हेरेर अझै उहाँहरूबाट सहयोग मिल्नेछ र आउँदो दिनहरूमा हामीबाट पनि यस्तै सहयोगहरू गर्ने नै छौँ। किनभने राजकुमारज्यूलाई चाहिँ हामी सबैको सहयोग जरुरत छ भन्ने चाहिँ मलाई महसुस भएको छ।
राजकुमारजी, यो समयमा चाहिँ स्पेसली उहाँहरूप्रति धन्यवादका दुई शब्द हजुर।
जुन हाम्रो नानी बाबुहरूको लागि जया म्याम र मार्था म्याम लगायत आदरणीय सरहरू, म्यामहरू, दीपक दिया मिडिया, किशोर सर जुन उपस्थित हुनुभएको छ, यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। र जुन हाम्रो समाजमा अबोध निर्दोष जसको कुनै पनि गल्ती छैन एचआईभी सङ्क्रमित भए र उनीहरूलाई समाजबाट बहिष्कृत तिरस्कृत गरिन्छ र यही काठमाडौँमा उनीहरू पढाइबाट वञ्चित भए। प्राइभेट विद्यालयले भर्ना लिन मानेनन् र हामीलाई घरभाडा पनि दिन नमानेकै कारणले गर्दा म र मेरो साथी उमा गुरुङ मिलेर आजभन्दा 8 वर्ष अगाडि हामीले यो विद्यालय स्थापना गर्नुपर्ने एउटा बाध्यता आएको हो। यो हाम्रो रहर होइन, एउटा बाध्यता हो। किनकि जो एचआईभी भएका ती निर्दोष नानी बाबुहरूले पनि शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो उद्देश्यका साथ आज कक्षा 10 सम्म हामीले पढाइरहेका छौँ र हामीलाई कुनै एनजिओ आइएनजिओ र नेपाल सरकारबाट त्यस्तो निरन्तर सहयोग छैन। व्यक्तिगत ढङ्गले हामीले सुरुवातीमा उमा म्यामले आफ्नो कस्मेटिक होलसेल सप बिक्री गरेर नानी बाबुहरूलाई सहयोग गर्नुभयो भने र म फाउन्डर चेयरपर्सनको हिसाबले र नैतिकताको आधारमा मैले पनि बुवा आमालाई बनाएको यही किर्तिपुर भत्कियाबाटीमा रहेको दुई तले घर बिक्री गरेर अहिले हामीले यो बिल्डिङ बनाउन सफल भएका छौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यो जति पनि अहिले बिल्डिङ छ यो हामीले चाहिँ बेबी लाइफ होमको नाममा हामीले चाहिँ संस्थाको नाममा दर्ता गरेका छौँ र त्यही नाममा हामीले प्रपर्टी गरेर र आगामी दिनमा पनि यी नानी बाबुहरूलाई सहयोग गर्ने र यो संस्था उनीहरूलाई नै ह्यान्डओभर गर्ने यो कुरा पनि दीपक दिया मिडियाको मार्फत पनि म जानकारी गर्न चाहन्छु।
यति पवित्र कार्यको लागि जुन यसरी छुट्याउनु भयो तपाईँहरूको जीवन होइन, यो अनमोल जीवन हो, त्यसमा पनि क्रिम एज भन्छ युवा जवानी उमेर, यो उमेरमा तपाईँहरू पूर्ण रूपमा चाहिँ समाजको सेवाको लागि जुट्नु भएको छ। यो उमेरमा पूर्णकालीन तपाईँ समाजसेवामा लाग्नुको कुनै त्यस्तो अथवा त्यस्तो पोइन्ट जसको कारणले तपाईँ पूर्णकालीन समाजसेवामा लाग्नुभयो?
वास्तवमा हाम्रो कुनै पनि त्यस्तो उद्देश्य थिएन कि यो समाजसेवा गर्ने, तर गर्दै जाँदाखेरि आज यो परिस्थितिमा आइपुगेका छौँ र आज यी नानी बाबुहरूको हामी अभिभावकत्व गर्न पाएका छौँ। आजभन्दा 10 वर्ष अगाडि म आफ्नै प्रोफेसनमा थिएँ, म एउटा स्कुलमा काम गर्थेँ। मेरो साथी उमा गुरुङ उहाँ आफ्नो बिजनेसमा व्यस्त हुनुहुन्थ्यो। त्यही सिलसिलामा यी अबोध नानी बाबुहरूको पत्रिकामा समाचार आयो कि एचआईभी सङ्क्रमित बालबालिकाहरू बिचल्लीमा जो आफन्तैबाट उनीहरू घिर्ने छन्। त्यसपछि हामी त्यो समाचारकै आधारमा हामी दाङ जिल्लामा गएका थियौँ र त्यहाँ यहाँहरू जस्तै जुन जया म्याम र मार्था म्यामले जसरी यो खाद्यान्न ल्याउनु भयो, यसरी नै हामीले पनि ती नानी बाबुहरूलाई वितरण गर्नुको लागि दाङ जिल्लामा गएका थियौँ। तर एकजना अभिभावकले के भन्नुभयो भने मलाई, मेरो घरमा चाहिँ मेरो अन्य बालबालिकाहरू छन् र यो रोग सर्न सक्छ र यो नानीलाई लगिदिनु पर्यो भनेर त्यो प्रश्न गरेको आधारमा त्यही कुराले आज यो टर्निङ पोइन्ट लियो र सुरुवाती हामीले चाहिँ 4जना गरेको, अहिले 23जना नानी बाबुहरू छन् र हामीले ती नानी बाबुहरूलाई चाहिँ आफ्नो जिम्मेवारीको कारणले गर्दाखेरि आज चाहिँ हामीले कुनै पनि कुराहरूलाई चाहिँ व्यक्तिगत कुराहरूलाई पनि हामीले त्यो छोडेर यही नानी बाबुहरूको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ हामीले चाहिँ पुरा गरिरहेका छौँ।
यस्तो राजकुमारजी, अन्य धेरै बालबालिका राख्ने होमहरूमा पनि हामीले भिजिट गरेका छौँ, धेरै त्यस्ता वृद्धहरूलाई राखेको होममा पनि हामीले भिजिट गरेका छौँ। तर तपाईँहरूलाई चाहिँ अलिकति च्यालेन्जेस कुन कुरामा बढी च्यालेन्जेस छ अन्य हेरेर, जस्तो सामान्य होइन बेसहारा बालबालिका राख्नु अथवा वृद्ध वृद्ध राख्नु र यो सङ्क्रमित बालबालिकाहरू राख्नुमा च्यालेन्ज चाहिँ कुन कुरामा बढी छ तपाईँहरूलाई?
वास्तवमा भन्दाखेरि कुनै पनि सामाजिक कामहरूमा च्यालेन्जिङ छ र कुनै पनि सामाजिक कामहरू एकदमै सराहनीय हुन्छन्। तर पनि मलाई लाग्छ जस्तै वृद्धहरूलाई अपाङ्गहरूलाई हेर्दाखेरि झट्टै हेर्दाखेरि मान्छे छिटै भावुक हुन्छ कि उसको त्यो अवस्था हेरेर, तर उनीहरूलाई हेर्दाखेरि अहिले उनीहरू नर्मल जस्तो देखिन्छ, तर उनीहरूमा जुन एचआईभी सङ्क्रमित छ र उनीहरूलाई कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन कि उनीहरू पनि नर्मल बालबालिका सरह बाँच्न चाहन्छन्, पढ्न चाहन्छन्, तर हेर्दाखेरि चाहिँ केही पनि छैन जस्तो लाग्दछ। किन हाम्रो नानी बाबुहरूलाई हामीले चाहिँ 7 दिन आइसियुमा राखेर जो कि सरकारी हस्पिटलमै उनीहरूलाई भर्ना लिन अस्वीकार गरिएको थियो, हामीले त्यस्तो अवस्थाबाट उनीहरूलाई चाहिँ हामीले बचाएका छौँ। त्यस्तै यी नानी बाबुहरूलाई घरबाट नदिएर हामीहरू धेरै ठाउँमा जसरी बिरालोले आफ्नो बच्चालाई सारे सरी हामी धेरै ठाउँमा सरेका छौँ र कम्युनिटीमा कुनै कम्युनिटी हामीलाई चाहिँ त्यहाँबाट लखटिएको छ। त्यस्ता कुराहरू हामीसँग धेरै अनुभवहरू छन्। हुन त मान्छेहरूलाई धेरै च्यालेन्जिङहरू हुन्छन् होइन, तैपनि हामीले त्यो गरेको कुरालाई कहिले पनि हामीले यस्तो गऱ्यौँ भनेर भनेका छैनौँ। र हामीले यी नानी बाबुहरूलाई जसरी हामीले आफ्नो छोराछोरीलाई अन्य आफ्नो आमाबाउले नर्मल छोराछोरीलाई कसरी व्यवहार गर्नुहुन्छ, जसरी पढाइको चिन्ता हुन्छ, उसको स्वास्थ्यको चिन्ता हुन्छ, त्यसरी नै उमा म्याम र मैले पनि आफ्नो छोराछोरी छ र उनीहरूले हामीलाई चाहिँ ड्याडी र मम्मी सम्बोधन गर्छन्। त्यस कारणले गर्दा त्यसरी नै हामीले आफ्नो दायित्व, हामीले अरूले जे जस्तो भने तापनि, हामीलाई जे जस्तो कुराहरू गरे तापनि हाम्रो यो अभिभावकत्व पुरा गर्नुपर्छ भनेर ती कुराहरूलाई सिकाइको रूपमा लिँदै हामीले चाहिँ अगाडि बढ्यौँ। र अरूमा चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ खानपान नभए तापनि उनीहरू बाँच्न सक्छन्, तर उनीहरूलाई चाहिँ हामीले एकदमै टाइमिङ टु टाइम गर्नुपर्छ। जस्तै उनीहरूले अहिले 8 बजे औषधि खायो भने भोलि बिहान 8 बजे औषधि खुवाउनु पर्ने हुन्छ। 8 बजीको सट्टा उनीहरूलाई 9 बजी खुवायो भने त्यो भाइरस फेरि एक्टिभ हुन्छ र उनीहरूलाई फेरि अर्को ब्याक्टेरियल इन्फेक्सन हुन्छ र हामीले ढिलो हस्पिटल पुर्यायौँ भने उसलाई चाहिँ फेरि अन्य आक्रमण भएको कारणले गर्दा उसलाई चाहिँ अरू ब्याक्टेरियल इन्फेक्सनले अलिकति उसलाई जटिल स्थिति पुर्याउन सक्छ। त्यस कारणले गर्दा हामीले त्यो स्थिति नहोस् भनेर 3 जना सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले मसँगै बस्नुभएको थियो दत्तिराम राई सर र उहाँको मिसेस र अर्को एकजना मिस हुनुहुन्छ। 3 जना होल टाइममा यहाँ बस्नुहुन्छ, एकजना खाना पकाउने। र त्यो सँगसँगै हामीले चाहिँ उनीहरूलाई पठन पाठनको लागि बाहिरबाट 5 जना टिचरहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दा च्यालेन्जिङ चाहिँ यो मानेमा छ कि उनीहरूको चाहिँ स्वास्थ्य स्थितिमा पनि भित्र भाइरसले उनीहरूलाई चाहिँ आक्रमण गरेको कारणले गर्दा सामाजिक रूपमा पनि उनीहरूलाई चाहिँ मलाई लाग्छ यसलाई आक्रमण त भन्न मिल्दैन, अलिकति असहज परिस्थिति छ। घरबाट नपाउनु, उनीहरूले स्वास्थ्य उपचार नपाउनु र अलिकति उनीहरूलाई छुन डराउनु, यस्ता खालका च्यालेन्जिङले गर्दा अन्य क्षेत्रमा भन्दा उनीहरूलाई चाहिँ अलिकति गाह्रो छ।
देश विदेशमा रहेका व्यक्तिहरूले तपाईँहरूसँग सहकार्य गर्न चाहे भनेदेखि जस्तो स्वास्थ्य पनि उनीहरूको त्यतिकै स्वास्थ्य स्थिति पनि त्यतिकै अप्ठ्यारोमा छ होइन, प्लस अध्ययन अध्यापनको कुरा त छँदै नै छ, घाँसबासका कुराहरूको छँदै नै छ होइन। तपाईँसँग सहकार्य गर्नको लागि चाहिँ कुन कुन कुरामा हातमा हात काँधमा काँध गर्न सक्छन्?
सबैभन्दा पहिला त हाम्रो जसलाई पनि स्वास्थ्य नै चाहिन्छ। यदि हामी स्वस्थ भएनौँ भने हामी पढ्न सक्दैनौँ अथवा अरू कुनै काम हामीले सफल बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा उनीहरूको स्वास्थ्य उपचारको लागि हामीले टेको हस्पिटलसँग हामीले समन्वय गरेर त्यहाँबाट औषधि उपचारहरू गरिरहेका छौँ। र शिक्षाको सवालमा चाहिँ अहिले हामीले हाम्रो सोच भनेको यो एउटा पहिचानको स्कुल किन गऱ्यौँ भने उनीहरू पहिचान भएकै कारणले गर्दाखेरि स्कुलबाट लखटेका छन्। हाम्रै विद्यार्थीहरू, हाम्रै छोराछोरीहरू स्कुलको साथीहरूले चाहिँ उनीहरूलाई स्कुलबाट निकालेको छन्, स्कुलबाट उनीहरूलाई लखटेको छ। र यहीँ काठमाडौँमा पनि हामीले धेरै प्राइभेट स्कुलमा जाँदाखेरि भर्ना नलिएकै कारणले गर्दा अब पहिचानपछि पनि उनीहरूलाई चाहिँ सम्मानित जीवन दिनुपर्छ। थाहा पाइसकेपछि पनि हामीले उनीहरूलाई चाहिँ माया गर्नुपर्छ, घृणा होइन। उनीहरूलाई यो समाजमा चाहिँ विस्थापित होइन स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ दुईजना मिलेर जुन यो सम्म ल्याएका छौँ भने अब यदि सबै समाजसेवीहरू मिल्नुहुन्छ, यदि हाम्रो यो अभियानलाई तपाईँहरूले यदि साथ दिनुहुन्छ भने आउनुहोस्। यस्ता निर्दोष बालबालिकाहरू पश्चिम नेपालमा कैलाली, बैतडी त्यहाँतिर धेरै छन्। अहिले हामीलाई पनि राखिदिनुहोस् भन्नुभएको छ, तर हामीले चाहिँ होस्टेलमा राख्ने व्यवस्थापन अलिकति गाह्रो भएको कारणले गर्दा स्कुलमा ल्याउनुहोस्। स्कुलमा एकजना टिचरले अहिले 3 जनालाई पढाउँछ भने एकजना टिचरले 30 जनालाई त्यो भोइस दिन सक्छ। तर त्यसको लागि चाहिँ हामीले जस्तै उनीहरूलाई वेल फेसिलिटेट गर्न चाहन्छौँ कि उनीहरूलाई चाहिँ दया मायाको पात्र होइन। हामीले जस्तै अहिले क्लासरुमहरू हेर्न सक्नुहुन्छ, हाम्रो भित्र बस्ने रुमहरू हेर्न सक्नुहुन्छ, यो 23 जनालाई हामीले चाहिँ वेल म्यानेज गरेर राखेका छौँ। र आगामी दिनमा यदि तपाईँ हामी सबै मिल्यौँ भने मलाई लाग्छ नेपालमा अझै पनि 2-3 हजार एचआईभी सङ्क्रमित बालबालिकाहरू लुकेर पढिरहेका छन्। कति चाहिँ नपढेर पनि उनीहरू चाहिँ घरको काममा उनीहरू चाहिँ एकदमै त्यो एचआईभी सङ्क्रमण भएकै कारणले गर्दाखेरि उनीहरू चाहिँ पढ्नबाट वञ्चित भएका छन्, औषधि खानबाट वञ्चित भएका छन्। र यसलाई चाहिँ नेपाल सरकारले पनि खासै यो यसलाई चासो दिएको छैन। र हामीले यसलाई चाहिँ के भनिरहेका छौँ भने यदि नेपाल सरकार र यदि कुनै समाजसेवीले यदि यो स्कुललाई यदि राम्रोसँग वेल एकदम ह्यान्डल गर्छ भने आउनुहोस्। हामी कुनै त्यस्तो पदको लागि अथवा कुनै नामको लागि गरेका छैनौँ र हाम्रो छोराछोरीहरू लगायत अन्य यस्तै अबोध निर्दोष बालबालिकाहरू पढ्न पाउँछ भने हामी छोड्न तयार छौँ। किनभने हाम्रो कुनै नामको लागि दामको लागि भएको भए सायद आज हामीले यो 12 आना जग्गा बनाएको कुरा पनि सायद हामीले फेसबुकमा पनि राखेका छैनौँ। र आज तपाईँहरूले हेर्नुभयो यो चाहिँ उनीहरूकै लागि हामीले चाहिँ जुन सम्पत्ति बनाएका छौँ, यदि कोही आएर शुद्ध मनले गर्न आउँछ भने हामीले चाहिँ छोडिदिन तयार छौँ। तर यति मात्र हो कि शुद्ध मनले गरेर यस्ता जुन अबोध निर्दोष बालबालिकाहरूले उपचार पाउनु पर्यो र शिक्षा पाउनु पर्यो।
विशेष गरेर यहाँको यो समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष विशेष गरेर मार्था नाना, जया नाना, बेना यहाँहरू सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
आमा र बाबा कसरी चिन्ने कोही छैन सहरमा। 9 महिना नपुगी अवैध रूपमा फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा, फ्याँकिएछु नहरमा।
लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी।
मैले तिमीलाई प्रेम गरेँ भला सम्झेर, मैले तिमीलाई प्रेम गरेँ भला सम्झेर, तिम्रो बाउले ठोक्यो मलाई तबला सम्झेर। निखिल जस्तो नउफ्रियो खुट्टा भाँच्चेला, निखिल जस्तो नउफ्रियो खुट्टा भाँच्चेला, राजेश हमाल जस्तो कपाल नपला स्याम्पू सकेला। कहिलेकाहीँ केटी जिस्काइन्छ, मिठो गाली पनि पाइन्छ। कहिलेकाहीँ केटी जिस्काइन्छ, मिठो गाली पनि पाइन्छ। यस्तो हेर्दा त खलासीकै जीवन राम्रो हो भन्ने लाग्छ, कमसेकम जाने हो त भन्न पाइन्छ। फुल आफै फुल्दैन पानी चार्नुपर्छ, फुल आफै फुल्दैन पानी चार्नुपर्छ, साइकल आफै चल्दैन पाइदल मार्नुपर्छ, केटी आफै आउँदैनन् आँखा मार्नुपर्छ। Thank you.
Ram र श्याम चाहिँ मिल्ने साथी रहेछन् अनि उनीहरूको दुश्मन चाहिँ के के डान रहेछ। अनि एक दिन चाहिँ राम र श्याम घुम्न जाँदाखेरि रामलाई चाहिँ दिशा लागेछ अनि राम चाहिँ दिशा गर्न गएछ। अनि श्यामले चाहिँ रामलाई कुर्दा कुर्दा के के डानलाई देखेछ अनि रामलाई भन्न गएछ, राम राम के के आयो के के भनेछ। अनि बिहान जे जे खायो त्यही त्यही आयो भनेछ। अनि एउटा केटी चाहिँ बाटोमा हिँडिरहेछ अनि एउटा केटाले देखेछ केटीलाई भनेपछि भन्दैछ, वाह क्या चाल छ भनेछ। अनि खाते भनेछ केटीले। अनि हम भी खाते तुम भी खाते नहीं खाते तो मर जाते भनेछ केटी।
Thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Dayachannel.com।